महिला संघको धारणा र हामीले हाम्रा उम्मेदवारहरू खास गरी महिला प्रमुखहरू लगायत सम्पूर्ण देशका सम्पूर्ण 453वटा पालिकामा नेकपाएमालेका सूर्य ध्वजावाहक उम्मेदवारहरूलाई विजयी गराउनको लागि हामी यो अपिल आज सार्वजनिक गर्दैछौँ। सबैलाई यो अपिल सार्वजनिक गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यसलाई हामी सार्वजनिक गर्दैछौँ। धन्यवाद। आजको यो कार्यक्रममा यहाँहरू सबैलाई म स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरी हाम्रो यो अखिल नेपाल महिला सङ्घले आज जे जति महिलाहरू आज हामीले हजारौँको सङ्ख्यामा वडा अध्यक्ष, सदस्य लगायत सदस्यदेखि लिएर हाम्रो नगरपालिका, गाउँपालिका, महानगर, उपमहानगर सबैमा अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख गरेर हामीले सबै तहमा हामीले अहिले निर्वाचित हुँदै हुनुहुन्छ र हामीले हजारौँको सङ्ख्यामा महिला नेतृत्वलाई हाम्रो एउटा राज्यको मूल प्रवाहमा र एउटा राजनीतिको मूल प्रवाहमा हामीले समाहित गर्दै हाम्रो स्थानीय तहको सरकारमा हामी पदासीन गराउनको लागि अहिले 2079 साल वैशाख 30 गते हामी निर्वाचनको पूर्व सन्ध्यामा रहेका छौँ र यसै सन्दर्भमा हामी सबैजना देशभरिका हाम्रा नेकपाएमालेका सम्पूर्ण शक्तिहरू अहिले हामी सूर्यध्वजावाहक नेकपाएमालेका नेतृत्वका हाम्रा सम्पूर्ण जनप्रतिनिधिका उम्मेदवारलाई विजयी गराउनको लागि हामी बृहत रूपमा प्रचार प्रसारमा एउटा यो महोत्सवकै रूपमा हामी लागिरहेका छौँ र त्यसैभरि यति धेरै यसको एउटा जनप्रतिनिधिहरूको यो निर्वाचनको सिलसिलामा हाम्रा देशभित्र र बाहिर पनि यसको रौनक छाएको छ र हामीले पनि अखिल नेपाल महिला सङ्घले हाम्रो सम्पूर्ण शक्तिहरू हामीले आफ्नो ठाउँ ठाउँमा, गाउँ गाउँमा, टोल टोलमा, घर घरमा हाम्रो शक्तिलाई परिचालन गरेर सत्य, न्याय र हाम्रो यो समग्रमा समृद्धिको जुन अभियान छ त्यो समृद्धिको अभियानमा हामी अगाडि बढ्नको लागि, लक्ष्यसम्म पुग्नको लागि अखिल नेपाल महिला सङ्घले अहिले हाम्रो शक्ति परिचालन गरेको छ। हाम्रो सम्पूर्ण सङ्गठनको सञ्जाल देशैभरि परिचालन गरिरहेका छौँ र यस सन्दर्भमा म के भन्न चाहन्छु भने हाम्रो अखिल नेपाल महिला सङ्घबाटै हामीले हजारौँको सङ्ख्यामा नेतृत्व निर्माण गरेर व्यक्तित्व नेतृत्व हामीले विकास गरेर हामीले दशकौँ लगाएर यो अहिलेको अवस्थासम्म हामी आइपुगेका हौँ। हाम्रो वर्तमान सम्माननीय राष्ट्रपतिज्यू अथवा हाम्रो तत्कालीन अखिल नेपाल महिला सङ्घको अध्यक्ष र हाम्रो पार्टी नेकपाएमालेको उपाध्यक्ष, तत्कालीन उपाध्यक्ष कमरेड विद्यादेवी भण्डारीको नेतृत्वमा हामीले जुन एउटा यो महिला सहभागिताको हाम्रो चाहिँ हरेक क्षेत्रमा, हरेक ठाउँमा हामीले चाहिँ राज्यको हरेक संरचनामा समानुपातिक समावेशिताको सिद्धान्तको आधारमा समानुपातिक आधारमा समानुपातिक सहभागिता हुनुपर्छ भनेर हामीले आवाज उठायौँ र प्रस्थान बिन्दुको रूपमा 33% महिलाहरूलाई राज्यको संरचनाबाट हामीले अगाडि बढाउने भनेर 33%लाई तत्काल कार्यान्वयन गराउने र समानुपातिक सहभागिताको कुरालाई हामीले लक्ष्यको रूपमा हामीले लिएका छौँ। हाम्रो मान्यता के रहेको छ भने अखिल नेपाल महिला सङ्घको स्पष्ट दृष्टिकोण के हो भने हाम्रो समाजको, हाम्रो राष्ट्रको हाम्रो विकास गर्नको लागि हाम्रो सन्तुलित एउटा चाहिँ महिला र पुरुषको समान सहभागिता र सन्तुलित विकासको लागि अनिवार्य रूपमा महिला पुरुषको समान सहभागिताको आवश्यकता छ। जबसम्म त्यो कुरामा हामी पुग्न सक्दैनौँ, त्यो लक्ष्य जबसम्म हासिल गर्न सक्दैनौँ, हामीले हाम्रो समाजमा विद्यमान विभेदहरू हटाउनको लागि अन्याय, उत्पीडन विगत लामो समयदेखि पितृसत्तात्मक र सामन्ती अवशेषको रूपमा रहेको पितृसत्तात्मक हाम्रो संरचनालाई भत्काउनको लागि र हिजोदेखि थिचोमिचो र अवहेलना परेका महिलाहरूको स्तर उकास्नको लागि, प्रतिष्ठित र सम्मानित भएर बाँच्नको लागि जुन खालको हामीले सङ्घर्ष गर्दै आयौँ, यो एउटा हाम्रो अखिल नेपाल महिला सङ्घको एउटा मुख्य एउटा केन्द्रबिन्दुलाई हामीले राजनीति सबै नीतिहरूको मूल नीति हो भन्ने अवधारणाका साथ यो नीतिको माध्यमबाट नै हामीले हाम्रा चाहिँ अन्य सम्पूर्ण नीतिहरूलाई गभर्न गर्ने भएको कारणले गर्दाखेरि हाम्रो राजनीतिमा हामीले मूल रूपमा हामी यसमा प्रवेश गरेर राजनीतिको मूल प्रवाहमा हामीले हरेक राज्यको संरचनामा हामी नेतृत्व निर्माण निर्णय गर्ने तहसम्म हामी पुग्यौँ भने मात्रै महिलाहरूले शक्ति आर्जन गर्नेछ, महिलाहरूको विभेद अन्त्य हुनेछ, महिलाहरूको हिंसा अन्त्य हुनेछ र महिलाहरूले समग्रमा आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक सम्पूर्ण अधिकारहरू प्राप्त गर्नेछ भन्ने कुरा हामीलाई स्पष्ट रूपमा हामी त्यसमा हाम्रो एउटा स्पष्ट भिजन थियो, स्पष्ट हाम्रो मार्गदर्शनमा हामीले जनताको बहुदलीय जनता, जनताको बहुदलीय जनता जनवादको मार्गदर्शनमा हामीले पहिलो नम्बरमै हाम्रो 14 बुँदे अखिल नेपाल महिला सङ्घको 14 बुँदे कार्यक्रममा हामीले 55 सालको हाम्रो राष्ट्रिय सम्मेलन हामीले ऐतिहासिक राष्ट्रिय सम्मेलन गरेका थियौँ। त्यही राष्ट्रिय सम्मेलनबाट नै हामीले 14 बुँदे कार्यक्रम तर्जुमा गऱ्यौँ। त्यो तर्जुमा गरिएको कार्यक्रममा पहिलो नम्बरमा हामीले आमूल परिवर्तनको लागि जनताको बहुदलीय जनवादको मार्गदर्शनमा हामी अगाडि बढ्ने कुराको निर्दिष्ट गरेका छौँ। त्यसैको माध्यममा हामीले हाम्रो समाजमा रहेका कुरीति, कुसंस्कार, अन्धविश्वास जस्ता जो महिलाहरूलाई पछाडि पार्ने अन्धविश्वासयुक्त व्यवहारहरू, संस्कारहरू छन्, ती संस्कारहरूलाई सदाको लागि अन्त्य गर्ने, निमिट्यान्न पार्ने र महिलाहरूको सामाजिक रूपमा यौनिक रूपले घरेलु हिंसाको रूपमा हरेक प्रकारका विभिन्न तरिकाले भइरहेको हिंसाको पनि समूल रूपमा हामीले रोकथाम गर्ने र नष्ट गर्ने, त्यसलाई अन्त्य गर्नको लागि हामीले अभियानहरू चलायौँ। यो सबैको मूल कुरा भनेको अहिले राजनीतिको केन्द्रबिन्दुमा हामी छौँ र राजनीतिमा जबसम्म महिलाहरू मूल केन्द्रमा रहँदैन त्यति बेलासम्म यी कुराहरू महिलाहरूको स्वतन्त्रता, महिलाहरूको मुक्ति, महिलाहरूको विभेदको अन्त्य हुन सक्दैन भन्ने कुरालाई हामीले प्रमुख रूपमा हाम्रो चाहिँ दृष्टिकोणको रूपमा अगाडि सार्यौँ र आज त्यही यसको प्रतिफल स्वरूप नै आज हाम्रो देशमा महिलाहरू आज प्रमुख र उपप्रमुखमा महिलाहरू अहिले चाहिँ अनिवार्य रूपमा यदि पुरुष प्रमुख छ भने महिला उपप्रमुख, यदि महिला प्रमुख छ भने पुरुष उपप्रमुख हुने एउटा हाम्रो चाहिँ नीतिगत समझदारी, राजनैतिक समझदारी अथवा हाम्रो संविधानको मर्म र भावना अनुसारको हामीले त्यो नीति तर्जुमा भयो, नियम ऐन कानुन हामीले बनायौँ। तर अहिले विडम्बना के भएको छ भने गठबन्धनको सरकारको कारणले, गठबन्धनको अहिले सत्तापक्षीय गठबन्धन जसरी पाँच दलीय सत्तापक्षीय गठबन्धन बनेको छ, त्यो गठबन्धनको कारणले हामीले पाएको, महिलाहरूले पाएको अधिकार खोसिएको, लुटिएको हामीले महसुस गरेका छौँ। र उनीहरूले अहिले जसरी ती सत्ता गठबन्धनले, अहिले सत्ताधारी गठबन्धनले अहिले चाहिँ उनीहरूले महिला पनि के अरे दुइटै मूल हाम्रो चाहिँ प्रमुख र उपप्रमुख, त्यो चाहे पालिका गाउँपालिकामा होस्, चाहे त्यो महानगर, उपमहानगर, विभिन्न यो अहिलेको स्थानीय तहको हरेक पालिकाको वडा अध्यक्ष हरेक ठाउँमा महिलाहरूलाई उनीहरूले चाहिँ महिलाहरूको स्थानलाई खुम्च्याएको छ। महिलाहरूले पाउने चाहिँ जुन प्रमुख र उपप्रमुखको पदलाई उनीहरूले दुईटै प्रमुख र उपप्रमुख पदमा पुरुषहरू धेरैभन्दा धेरै बहुसङ्ख्यक सङ्ख्यामा, सिट सङ्ख्यामा अथवा पालिकाहरूमा अहिले पुरुषहरू दुवै सिटमा पुरुषहरू हाबी भएका छन् र पुरुषहरू नै अहिले लडिरहेका छन् र महिलाहरूको अधिकार खुम्चन गएको छ। त्यसकारणले हामी के भन्न चाहन्छौँ भने यदि हामीले नेकपा एमालेको हाम्रो चाहिँ चुनाव चिन्ह लिएर जो सूर्य ध्वजावाहक हाम्रा उम्मेदवारहरू हुनुहुन्छ, यदि हामीले नेकपा एमाले भने त्यो गरेको छैन, नेकपा एमाले हरेक ठाउँमा स्थानीय तहमा 40% महिलाहरूलाई हामीले स्थापित गर्ने, 40% महिलाहरूलाई समग्रमा हामीले चाहिँ हाम्रो महिलाहरूलाई त्यहाँ नेतृत्वमा ल्याउने, जनप्रतिनिधिको रूपमा विजयी गराउने जुन हाम्रो एउटा योजना हो अथवा हाम्रो विधान संविधानको भावना र त्यस अन्तर्गत रहेका ऐन कानुनमा रहेर नै त्यसभित्रै रहेर एउटा चाहिँ हामीले अहिले उम्मेदवारीहरू दिइरहेका छौँ। र वडा अध्यक्षमा त्यसै गरेर प्रमुखहरूमा कम्तीमा हामीले 55जना महिलाहरू अहिले हाम्रो प्रमुख पदमा गाउँपालिका र नगरपालिकामा नगरहरूमा गरेर हामीले 55जना प्रमुखमा महिलाहरूको उम्मेदवारी परेको छ। र नेकपा एमालेलाई हामी त्यो अर्थमा पनि धन्यवाद दिन चाहन्छौँ जसले महिलाहरूको भावना र संवेदनशीलतालाई बुझेर महिलाको समानताको कुरालाई यसले क्रमशः अगाडि बढाउने कुराको लागि संवेदनशील छ। महिलाको एउटा चाहिँ महिला मैत्री र महिलाहरूको अधिकारलाई पक्षपोषण गर्ने मूल एउटा पार्टी भनेको नेकपा एमाले मात्रै हो भन्ने कुराको पुष्ट्याइ अहिले यो व्यवहारले पनि हामी देखिरहेका छौँ। त्यसकारणले यदि गठबन्धनलाई हामीले निर्वाचनमा जिताउने हो भने, गठबन्धनका उम्मेदवारलाई हामीले जिताउने हो भने त्यहाँ पुरुषहरू सम्पूर्ण रूपमा धेरै धेरै जसो हामी पुरुषहरूलाई नै विजयी गराउन पुग्नेछौँ। त्यसकारणले हामी हाम्रा चाहिँ सम्पूर्ण आदरणीय मतदाताहरूलाई हामी के भन्न चाहन्छौँ भने यदि हामीले हाम्रा चाहिँ अखिल के अरे नेकपा एमालेका सूर्य ध्वजावाहक हाम्रा उम्मेदवारहरूलाई विजयी गराउन सकेनौँ भने, हामीले यदि चाहिँ त्यसमा मत हालेर विजयी गराउन नसक्दाखेरि यदि हामीले गठबन्धनको उम्मेदवारलाई जितायौँ भने पुरुषहरू नै समग्रमा पुरुषहरू आउन सक्ने स्थिति बन्छ। त्यसकारणले हामीले के भनेका छौँ भने हामी आह्वान गर्न चाहन्छौँ, अपील गर्न चाहन्छौँ, हामी सम्पूर्ण हाम्रा चाहिँ देशैभरिका 753वटा पालिकाका मतदाताहरूलाई, हाम्रा आदरणीय मतदाताहरूलाई हामी के भन्न चाहन्छौँ भने आफ्नो अमूल्य मत नेकपा एमालेको सूर्य ध्वजावाहक हाम्रा उम्मेदवारहरूलाई दिनुपर्छ, ताकि महिलाहरूले जुन पाएको अधिकारहरू नखोसियोस्, महिलाहरूको शक्ति जो हामीले आर्जन गरेका छौँ त्यो उपलब्धि गरेको शक्ति हामीले क्षयीकरण नहोस्, गुमाउन नपरोस्। त्यस कारणले पनि हामीले हाम्रो महिलाहरूलाई अहिले उम्मेदवार बनेका हरेक हाम्रो चाहिँ पदमा उम्मेदवार दिनुभएका महिलाहरूलाई हामीले जिताउनको लागि आह्वान गर्न चाहन्छौँ। र अर्को कुरा हामीले म अर्को सङ्घीयता र हाम्रो संविधानको कार्यान्वयन र सङ्घीयताको प्रथम हाम्रो चाहिँ कार्यान्वयन गर्ने तहमा नै हामीले जुन हाम्रो यो विगतमा 74 सालको जेठ वैशाख 31 गते निर्वाचित हाम्रो जनप्रतिनिधिहरूले जग राख्ने काम गर्नुभएको छ र उहाँले जे जति जिम्मेवारी पाउनुभयो, हाम्रो महिला प्रमुखहरू भएको ठाउँमा हामीले उत्कृष्ट नतिजा पाएका छौँ र उहाँहरू पुरस्कृत पनि हुनुभएको छ। विभिन्न विधामा उहाँहरूले पुरस्कृत हुने, आफ्नो कार्य सम्पादन मूल्याङ्कन गर्ने, विभिन्न विधामा कार्य सम्पादन मूल्याङ्कन हुँदाखेरि हाम्रा महिला प्रतिनिधि जनप्रतिनिधिहरू खास गरी राप्तीको हाम्रो नगरपालिका चितवनबाट र त्यस्तै गरेर स्याङ्जाको पुतली बजार नगरपालिकाबाट उहाँहरूले पुरस्कृत पनि हुनुभएको छ उहाँहरू धेरै विधामा। त्यस्तै गरेर अरू धेरै हाम्रा उपमेयरहरू हुनुहुन्छ अथवा उपप्रमुखहरू हुनुहुन्छ, पालिकाहरूका हाम्रा चाहिँ गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरू हुनुहुन्छ, उहाँहरू पनि अब्बल अहिले हाम्रो महिलाहरू काम गर्ने सिलसिलामा हाम्रो अनुभवी हाम्रा कार्यकर्ताहरू, हाम्रा नेतृत्वका साथीहरू हुनुहुन्छ। उहाँहरूले अहिले चाहिँ अब्बल भएर एकदमै गुणस्तरीय कामहरू गर्नुभएको छ। कार्यकुशलता उहाँले पूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएको कारणले गर्दाखेरि अहिले हामीले फेरि दोस्रो तहको यो दोस्रो निर्वाचन, स्थानीय तहको सङ्घीयता पछाडिको दोस्रो निर्वाचनमा हामीले फेरि उहाँहरूलाई उतारेका छौँ। प्रमुखमा धेरै उपप्रमुखहरू, हिजोको उपप्रमुख र पालिकाको उपाध्यक्षहरू आज प्रमुख बन्नुभएको छ। र म त्यो अर्थमा के भन्न चाहन्छु भने सबभन्दा पहिले त हाम्रा यो 74 सालको वैशाख 31 गते हाम्रो पहिलो सङ्घीयतापछिको पहिलो हाम्रो निर्वाचित जनप्रतिनिधिहरूलाई म आज धन्यवाद पनि दिन चाहन्छु। उहाँले सङ्घीयता जग निर्माणको लागि जुन योगदान गर्नुभयो, रात दिन खटेर अहोरात्र उहाँले जनताको सेवा गर्नुभयो, त्यसको लागि म उहाँहरूलाई बधाई पनि ज्ञापन गर्न चाहन्छु, धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र राष्ट्रकै तर्फबाट हामीले उहाँहरूप्रति आभार पनि व्यक्त गर्न, हामी पार्टीको तर्फबाट, सङ्गठनको तर्फबाट उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। किनकि जुन बेला एकदमै जटिल अवस्था थियो, कानुनहरू थिएन, के अरे अफिसहरू कार्यालयहरू थिएन, कर्मचारीहरू थिएन, त्यस्तो अवस्थामा पनि उहाँहरूले सम्पूर्ण कुराको व्यवस्थापन गर्दै उहाँले कार्यकुशल ढङ्गले आफ्नो जिम्मेवारी पूर्ण गर्नुभएको छ। त्यस कारणले उहाँहरूलाई हामी सम्मान पनि गर्न चाहन्छौँ आजको दिनमा। त्यस्तै गरेर अब उहाँहरू जुन अहिले नयाँ अहिले निर्वाचन, अहिलेको दोस्रो चरणको निर्वाचनमा हामी यो वैशाख 30 गते गर्न गइरहेको निर्वाचनमा त्यसमध्येबाटै धेरै साथीहरू, धेरै उम्मेदवारहरू हाम्रो पुरानो जुन अनुभवी साथीहरू हुनुहुन्छ, कार्यकुशल साथीहरू हुनुहुन्छ, उहाँहरू अहिले प्रमुखमा हाम्रो पदमा उठ्नु भएको छ निर्वाचनमा। त्यस कारणले पनि हामीले उहाँहरूलाई अहिले महिला उम्मेदवारहरूलाई हामीले समग्रमा जिताउनुपर्छ र त्यसमा पनि नेकपाएमालेको अनुभवी र पारदर्शी, सुशासनयुक्त र हरेक हिसाबले उहाँहरूले एउटा जुन खालको क्षमता आफ्नो प्रदर्शन गर्नुभयो आफ्नो कार्यकालमा, उहाँहरूलाई हामी जिताउनको लागि म सम्पूर्ण जनताहरू अथवा हाम्रो जनसमुदायहरू र हाम्रो मतदाताज्यूहरूलाई म आजको यो हाम्रो सानो छोटो कार्यक्रममा आज उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ, हामी अपील गर्न चाहन्छौँ र आजको यो छोटो समयको सूचनामा यहाँहरू आइदिनु भएको छ। हामी एकदमै अहिले चुनावको प्रचार प्रसारमा घर दैलो गर्ने र धेरैवटा हाम्रो कार्यक्रमहरू एकदम तलसम्म हामी गइरहेका छौँ। यस सम्बन्धमा अहिले जसरी छोटो समयमा आइदिनु भएको छ, म यसको लागि धन्यवाद पनि दिन चाहन्छु र यो अपिललाई हामी घर घरमा पुर्याउँ, गाउँ गाउँमा पुर्याउँ र यसलाई हामी महिलाहरूको भावना के हो, अखिल नेपाल महिला सङ्घको दृष्टिकोण के हो, अब कसरी हामी महिलाहरूलाई सशक्त बनाउँछौँ, महिला मुक्तिको र महिला अधिकार र हकहितलाई प्राप्ति गर्ने सिलसिलामा जे जति पायौँ, अहिलेसम्म पाएकोलाई हामी उपलब्धिहरूलाई पूर्ण रूपमा हामी त्यसको संरक्षण सम्वर्धन गर्दै हामी नयाँ स्टेजमा, हामी योभन्दा उन्नत स्तरमा हामी जान चाहन्छौँ। हामी हाम्रो देशको सर्वाङ्गीण विकास गर्नको लागि, हाम्रो देशको सुखी के अरे समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा छ त्यसलाई पुरा गर्नको लागि हाम्रा सम्पूर्ण उम्मेदवारहरू महिलाहरू सक्षम हुनुहुन्छ। उहाँहरू एकदमै के अरे अहिले क्रियाशील भएर जुन तरिकाले उहाँले प्रतिफल दिनुभएको छ त्यस्तै गरेर आफ्नो आफ्नो ठाउँमा उहाँले योगदान, अझै धेरै योगदान दिन सक्नुहुनेछ भनेर हामीले आशा र अपेक्षा पनि राखेको छौँ। उहाँहरूको विजयको लागि हामी शुभकामना पनि दिन चाहन्छौँ।